आफै हेर्नु न, अक्सिजन प्लान्टको हामीले के भएर चाहिँ बन्द भएको, यसलाई सुचारू गर्नु पर्यो भनेर सोधिरहेको छौँ। उनीहरू यहाँनिर हामी पहिल्यैदेखि अक्सिजन चाहिँ पुरै मगाएर बेचेर कुनै पनि बिरामीलाई अक्सिजनको कारणले गर्दाखेरि फिर्ता पठाएको छैन भन्छ। एमआरआई मेसिन खोइ त भन्दाखेरि एमआरआई मेसिनको प्रोक्योरमेन्ट नोटिस एक हप्तामा सुरु गर्छु भनेको त्यो के भनेको छ? मौखिक रूपमा दिएको प्रतिबद्धतालाई कार्यान्वयन नभएको, त्यो भएन, ठिक छ मान्यौँ। यो के हो चरणबद्ध? चरणबद्ध भनेको चाहिँ कस्तो खालके यो सुरुवात हो? यो चरणबद्ध भनेको सुरुवात कस्तो खालके सुरुवात हो यो?
तर एक महिना अगाडिदेखि हुनुहुन्छ श्रीनगर क्याम्पैमा होइन,
70 दिन भयो,
2 महिना क्रस भयो।
धेरै भइसक्यो होइन,
दुई महिना भइसक्यो।
70 दिन,
2 महिना क्रस भयो।
अनसनमा पनि बस्नु भएको थियो होइन।
2.5 महिना लगभग। 2.5 महिना।
70 दिन भयो, कुनै दिन छुटेको छैन।
यो बिपी सुधारकै लागि तपाईँले गरिरहनु भएको छ,
बिपी सुधार्नु त आफ्नो काम ठाउँमा छँदैछ, तर भएको कुरा त यहाँनिर चलाओ न भन्दा पनि यहाँ भएन क्या।
त्यति भन्दैन, तपाईँहरूले के माग गर्नुभएको थियो र यो लेटरमा के आयो भन्ने
हामीले यो लेटर माग तपाईँहरूलाई म हाम्रो माग सुनाउँछु ल। हाम्रो लेटर चाहिँ कहाँ छ कुनी? हामीले सुरुमा अक्सिजन प्लान्ट सुचारू गर्नु पर्यो, आफूसँग भएको कुराहरू युटिलाइज गर्नु पर्यो, सुचारू गर्नु पर्यो भनेर हामीले फोटो पनि हालिदिएको थियौँ होइन, फोटो पनि हालिदिएको थियौँ। त्यही विषयमा केस लागेको, यही मान्छे अक्सिजन प्लान्ट बिगार्ने भनेर हामीले केस लगाएर हामी गयौँ, त्यो फोटो हटायौँ। शुक्रबार सुरु हुन्छ भनेर उसले मलाई पर्सनली फोन गर्यो, त्यो पनि हालिदिन्छु म। अहिले आएर के भन्दैछ भने हामीले अक्सिजनले गर्दाखेरि मान्छे बाहिर पठाउनु परेको छैन, हामी अक्सिजन एकदम सामान के ल्यायो अरे, फेरि मिस्टेक भयो अरे, फेरि पठाएको छ अरे। अनि त्यो त के गरेको क्या हुन्छ नि, त्यो हेलचेक्राइ भने पनि यिनीहरू।
हेलचेक्राइ गरेको जस्तो।
अब यो तपाईँको एमआरआई मेसिनको यो कुरा भयो, नर्सेसहरूलाई यति गाह्रो छ, यति धेरै नर्सेसहरूलाई गाह्रो छ होइन। नर्सेसहरू हामीलाई त्यो गुहार गरेर चाहिँ यस्तो यस्तो भयो, 1:5 रेसियो हो हाम्रो, यतिजना छ, त्यसले गर्दाखेरि इन्डाइरेक्टली चाहिँ हामीलाई असर पर्छ, हामीलाई थ्रेट भइसक्यो भनेर बाहिरबाट भिडियो आएर पनि हामीलाई समन्वय गर्दाखेरि पनि छैन। अहिले यहाँनिर के लेखेको लेखेको क्या, यो त बुझ्नै गाह्रो छ क्या। 60 जनाको माग गरेको छ अरे, 75 जनाको माग गरेको छ अरे, 60 जनाको कोटा अरे, त्यहाँ हुनु चाहिँ फेरि 4 जना मात्र हुन्छ, यो बुझ्न गाह्रो छ। तर हामी
गरिएको मागको सम्बोधन भएन।
अर्को के विषयमा थियो
यो अक्सिजन प्लान्ट, यो नर्सेसहरू अनि एमआरआई चरमबद्ध भनेको चाहिँ कस्तो के बद्ध रहेछ हौ यो? खोइ खोज न हौ भाइ, के हो चरमबद्ध रूपमा अगाडि भनेको चाहिँ?
भनेपछि कुनै पनि कुरा भएन होइन?
हेर हेर के हो
तपाईँको चरम भनेको त स्टेप बाई स्टेप, चरम भनेको स्टेप बाई स्टेप त हो त, स्टेप बाई स्टेप।
चरमबद्ध, स्टेप बाई स्टेप जाँदैछ अरे।
कति कहिलेदेखि स्टेप
कुन स्टेपमा पुग्यो भन्ने कुरा हो क्या दाइ, जिरोमै छ कि वानमा पुग्यो भन्ने कुरा हो।
26 आयो, 2050 सालमा चाहिँ आइपुग्छ।
कुन स्टेपमा चाहिँ पुगेछ
उसलाई भेटेर के गर्ने?
हजुर ल एकछिन है त।
हजुर
एकछिन यहाँ फोनमा बोल्दैछ क्या, जवाफ माग्दैछ क्या।
यिनीहरूले वर्षौँदेखि हो कि।
हस्पिटल
अनि सुन्नु न, त्यो हाम्रो जो बायोमेडिकल इन्जिनियर हुनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ अहिले? जो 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 सुन्नु न, सुन्नु, जो हुनुहुन्छ हाम्रो यो जवाब दिने मान्छे कहाँ हुनुहुन्छ अहिले?
छैन, लाउड स्पिकर छैन।
जो उहाँ बाहेक अरू को हुनुहुन्छ?
क्यामेरामा लाइभ।
उहाँ बाहेक इलेक्ट्रोमेड डिपार्टमेन्टमा को हुनुहुन्छ अर्को? राहुल सरलाई तपाईँको अफिसमा बोलाउँदै गर्नु, हामी तपाईँलाई भेट्न आउँदैछौँ ल। राहुल सर अहिले तपाईँ राहुल सरलाई बोलाउँदै गर्नुहोस्। तपाईँ 10 मिनट सर, तपाईँको 10 मिनटभन्दा धेर लिन्छौँ भने नि, 10 मिनट सुन्नु न, टाइमर लिनुहोस्, 10 मिनटभन्दा धेर लिन्नौँ हामी।
ल ल ल आयो। ल हुन्छ म्याम।
हजुर
घाँटी घाँटी तल आइसक्यो टाउको।
फोनमा बोल्दैछ प्रधान लाइभमा आयो।
होइन, त्यो त हामीले भनेको कुरा यहाँनिर तपाईँहरूले त आफ्नै गुणगान गाउनु हुँदैछ क्या। तपाईँहरूले अक्सिजन प्लान्ट किनेर चलाउनुहुन्छ अनि त्यो चाहिँ रिफरलमा हामीले बिरामी बाहिर पठाइनौँ भन्ने खालको कुरा छ क्या यहाँ।
हेलो
हामीले त्यो खोजेको होइन नि त।
हेलो।
तपाईँहरूले गलत उत्तर दिनुभयो क्या। म तपाईँको नाम के हो भन्नु चाहिँ, मेरो नाम चाहिँ तपाईँको बिपिकेएचएस भन्नुहुँदैछ। तपाईँको नाम बिपिकेएचएस हो त? तपाईँको नाम त शमशेर श्रेष्ठ हो नि त।
हामीले त्यो मेहनत गरेको कुरामा आएको होइन क्या।
सुन्नु न, मेहनत तपाईँहरूले मेहनत गर्नुहुँदैछ, धेरै धेरै धन्यवाद। तपाईँहरूले, तपाईँ अफिसमै हो? ठिक छ त, सुन्नु न, तपाईँ अफिसमै हो? प्रशासन, हामी प्रशासनै आउँदैछौँ, तपाईँ प्रशासनमै बस्दै गर्नुहोस् न ल।
प्रशासनै आउँछु नि त।
इलेक्ट्रोमेटसँग समन्वय गरिदिनु हामी। खोइ बोला त, बोला त, बोला उहाँ, ल बोला बोला। ए ल, त्यसो भने हामीले अब राहुल मिश्रा सरलाई यो चाहिँ यो कुरा भनेको सुन्नु न, हामीले सही कुरा सोधेछौँ। उहाँहरू तपाईँहरू रिफर गरेन, बिरामीलाई रिफर गरेन भन्नुहुन्छ। हामीले अक्सिजन प्लान्ट चाहिँ कहिले बनाउने भनेर सोधेको हो क्या। जारी तपाईँहरूको जारी नै छ, जारी नै छ होइन त? तपाईँहरूको यो जारी छ। यहाँ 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 दाइ आउनु न यहाँ। यहाँ हाम्रो कर्मचारी दाइ तपाईँहरूको गार्ड दाइ हुनुहुन्छ, उहाँहरूलाई हामीले जिम्मा लगाएर छौँ। इलेक्ट्रोमेटलाई भेट्नु गरेर उहाँ अब हामीले इलेक्ट्रोमेटलाई तपाईँहरूले सुन्नु न सर, ल तपाईँहरू कोअर्डिनेट गर्दै गर्नु। जवाफै बुझिएन हौ सर, यो जवाफै बुझिएन। यो हामीसँग तिनवटा चिठी छ। यो एउटा तपाईँको अक्सिजन प्लान्ट भयो एउटा। तपाईँहरूले यो त हामीले भन्दा अगाडि नै बनाएको बनाइ हुनुहुन्थ्यो, अहिलेसम्म बनाइराख्नु भएको छ
छ, हामीसँगै छ नि त।
हो। त्यही भएर त बनाउने प्रक्रिया चाहिँ कहाँ पुग्यो भनेर।
फिर्ता त हामी दिँदैनौँ नि, आइसकेको कुरा हामी कहाँ दिन्छौँ।
अब सुन्नु न, यो चेन,
शुक्रबार बन्छ भनेको त
यो एमआरआई मेसिन चाहिँ, एमआरआई मेसिन मौखिक रूपमा दिएको प्रति भन्दै जानु त। एमआरआई मेसिन खरिद सम्बन्धी चरमबद्ध रूपमा अगाडि बढिरहेछ भनेको चाहिँ कस्तो खालको चरमबद्ध भनेको क्या? 2013बाट चरमबद्ध रूपमा हामीले कति महिना भनेर बुझ्नु पर्यो, दसैँ अगाडिसम्म कि
अझै कति वर्ष
हो? त्यही भएर भेटेर कुरा गर्दाखेरि सजिलो हुन्छ भन्ने खालको कुरा हो क्या सर। भनेपछि एमआरआई मेसिन चाहिँ चरमबद्ध रूपमा यसलाई हामीले व्याकरणै गर्नु पर्यो। भनेपछि फेरि यतापट्टि बायोमेडिकल इन्जिनियरै भेट्यो। कति कमाउने भयो नि यो मान्छेले त। खै अर्को लेटर,
अर्को
सेम।
यो चाहिँ रेकर्ड गर्नुहोस् ल। यो चाहिँ तपाईँहरूको जो कर्मचारी नर्स हुनुहुन्छ नि उहाँहरूको पीडा हो ल। यो के हो भनेदेखि नि हामीलाई नर्सेसहरूले 1:5 हुनुपर्ने, हाम्रो सर हाम्रो 1:25 छ, हामीलाई प्रशासनले पनि टेर्दैन। अर्को चाहियो
तिनवटा हो त।
तपाईँले बुझ्ने भाषामा भन्नु पऱ्यो क्या। 1:5 रेसियो जुन नर्सको थियो इमर्जेन्सीमा।
चाहिँ अहिले तत्कालको पदाधिकारीहरू भएको छैन। अब भिसीहरू आउँछ, यो आउँछ, आउँछ, हामी तुरन्त त्यो खोलेर भर्छौँ भनेर
भिसी पनि गतिलो चाहिँ नआउने रहेछ तपाईँहरूको,
अब सर त्यही हो, त्यसो
गतिलो चाहिँ नआउने रहेछ। मैले देखिसकेँ कि जुन जुन गोरु आए पनि कानै चिरेको भने जस्तो यो सरकारले पनि राम्रो नराम्रो मान्छे नचिन्ने रहेछ।
तपाईँहरू सरहरू जस्तो
अध्यादेशले भेटे भेटोस्, तर योपालि हामीले भनेको, हामीले हेरेको 8-9 हजारजनाले रिसर्च गरेको भिसी आएन भने ताला चाहिँ लान आउँछु सर त्यो दिन, होइन?
होइन, ठिक छ सर,
मागमा वर्ड्स अहिले 8वटा क्यामेराले घेरिएको छ, ताला चाहिँ लान आउँछु, त्यति चाहिँ हो, होइन?
होइन, ठिक
यहाँनिर के तपाईँको त्यो यति यतिसम्म कम्प्लेन आएको छ कि पहिलाको कर्म कुन चाहिँ गतिले छ अहिलेको भिसी नाम गरेको 7जनामा सर्ट लिस्टिङ भएको, होइन?
सर, त्यो
चोरमाथि चण्डालहरू छ सबैजना, अनि यस्तोलाई हामीले फेरि हस्पिटलमा छिर्न दिनु?
होइन, ठिक छ सर। त्यो अब त्यो हजुरहरूले त्यो गर्ने त्यो आफ्नो छ कि सर। अब मैले त सर र मेरो बिचमा के छ भने तपाईँ चरणबेस छ, म शमशेर छ होइन सर। मलाई मैले भने त सरलाई जे जे निर्देशन अनुसारले मैले हजुरले भने त्यही तरिकाले अब तपाईँ सबै ठाउँमा गएँ, मेरो पनि आफ्नो दायित्व जे अनुसारले मैले गरेँ त्यो अनुसार चिठी पठाएँ सरले भने जस्तै होइन।
हस्पिटलमा जम्मा एउटा बायोमेडिकल इन्जिनियर हुनुपर्ने हो त्यो कि के हो तपाईँहरूको?
होइन, त्यही छ सर। अब
जम्मा एउटा बायोमेडिकल इन्जिनियर मात्रै हो तपाईँहरूले पाल्नु सक्ने कि धरानमा नभएको कि नेपालमै नभएको पद हो यो?
खै सर, त्यो अहिले ठाउँमै नै छ कि खै, अब एउटा मात्र छ सर। अब त्यो पनि
यो बायोमेडिकल इन्जिनियर एकजना मात्रै भएको कारणले गर्दाखेरि हामी एउटा व्यक्तिको पछाडि लागेको होइन, एकजना पदको पछाडि लागेको। तपाईँहरू जे पनि बायोमेडिकल, जे पनि बायोमेडिकल ढोकिँदो रहेछ। अहिले एमआरआई पनि स्पेक बायोमेडिकलले बनाउने, अर्को पनि बायोमेडिकलले बनाउने।
अब
यति कुरा त सर, यति कुरा त सर तपाईँले यति मजाले स्पष्टीकरण गरिदिएको भए, होइन? तपाईँ फोनमा तपाईँ गलत नै हुनुहुन्थेन नि। म तपाईँले यदि हामीलाई कोअर्डिनेट गर्नुहुन्छ भने तपाईँ त प्रवक्ता हो, तपाईँलाई भेट्न पाउने अधिकार हाम्रो छ। ठिकै छ, 5 बज्यो होला।
सुन्नु न सर, हजुरले लिखित रूपमा माग्नुभयो, तपाईँले लिखित रूपमा गर्ने भन्दा चाहिँ मैले लिखित रूपमा नै सरलाई मैले प्रोभाइड गराएँ नि सर, होइन? सरले के भन्नुभएको थियो त्यही अनुसार
भनेपछि एमआरआई मेसिन यो चरमबद्धमा छ भन्नुभयो। एमआरआई मेसिन चरमबद्ध रूपमा सुरु भइरहेछ।
एमआरआई मेसिनको अब के भयो भने मैले सम्बन्धित ठाउँमा, किनभने एमआरआई मेसिन
अहिले बायोमेडिकलले हामीलाई स्पेक्स दिइरहेछ।
अब उसले बनाउँदैछ त्यहाँ त, अब उसले बनाउने, अब बनाउँदैछ, अब त्यहाँबाट आएपछि फेरि अर्को ठाउँमा जान्छ होला। अब त्यस्तो त प्रक्रिया हुन्छ नि सर। त्यो उसले गर्दैछ, त्यो काम गर्दैछ, प्रक्रिया चरणबद्धमा छ। अब त्यसको अरू अरू कुराहरू छ, अब त्यो अरू अरू कुराहरू फेरि
हामीले तपाईँलाई भेट्न आउँदा पनि, अनि सुन्नु न सर, तपाईँले हिजो भर्खर 58वटा भेन्टिलेटर, 59वटा भेन्टिलेटर अनि 58वटा मेसिन भन्नुभएको थियो नि।
मैले लेखाइदिएको छ, त्यो तपाईँलाई मैले पठाएको थिएँ नि सर।
अनि हिजो त जम्मा 6वटा मात्रै थियो त। अनि भेन्टिलेटर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँसँग छ, तपाईँसँग त्यो गट छ मलाई 59वटा भेन्टिलेटर देखाउने छ? तपाईँले जुन बोल्नुभयो, तपाईँले सम्बन्धित निकायसँग बोलेर, सम्बन्धित निकायसँग सोधेर बोल्नुभयो नि त, होइन?
होइन, ठिक छ, तपाईँले छवटा भेन्टिलेटर कहाँ हेर्नुभयो भन्नु न?
खोइ हिजो थिएन त, हिजो थियो, हिजो भेन्टिलेटर थियो हिजो। त्यसो भने यहाँ हाम्रो प्रहरी दाइलाई बोलाउँ त, भेन्टिलेटर नभएर हामीलाई मान्छेले बोलाएर हामीले विराटनगर पठाएको त। त्यसो भने तपाईँहरू त्यहाँ क्रिस क्रस हुनुभयो त। 6वटा छ नि त। हामीले पिआइसियुको भेन्टिलेटर कुरा गरेको 6वटा थियो। भेन्टिलेटर त जम्मा भेन्टिलेटर त 59वटा हो नि त। अब सुन्नु न, हामीले एकजना इन्जिनियर खोज्यौँ, बायोमेडिकल इन्जिनियर काठमाडौँमा हुनुहुन्छ, उहाँलाई हामी हाम्रो खर्चमा बोलाउँछौँ। तपाईँहरूले आफ्नो बिग्रेको सामानहरू चाहिँ एकजुट गरेर कता राखिदिनुपर्छ, त्यस कारण लेखेर दिनुपर्छ होला। बिग्रेको सामान चाहिँ ल्याएर यहाँनिर हाम्रो पिपीको मूर्ति छेउमा ल्याएर राखिदिनु होला। त्यो
होइन, मैले जानकारी ठाउँमा त्यो सम्बन्धित निकायले सर, अब अरू कुरा के छ भनेर मलाई जति आयो मैले तपाईँलाई
भेट्नु मिल्दैन होइन त?
होइन, म अहिले अब अहिले बिजी भएँ। मैले भने त मैले तपाईँ मसँग भेट्यो भने तपाईँलाई मैले यही कुरा भने, अहिले मसँग भेट्ने के भन्नु न त तपाईँले, त्यही अनुसारले म तपाईँलाई अहिले भेट्ने कारण अहिले के को लागि भेट्ने?
तपाईँले हाम्रो इलेक्ट्रोमेट बोलाउनुहुन्छ अनि उहाँले केही त बोल्नुहुन्छ होला नि त।
होइन, उहाँले मैले बोलाउने भन्ने मैले भने सर, मेरो तपाईँलाई मैले बोलेको, मैले नम्बर दिएँ, मैले उसलाई बोलाउने
अफिसियल पत्रकार 4जना छौँ, हामी छिर्यौँ, हामी आफै सोध्छौँ सर। Thank you.
होइन, त्यस्तो के गर्नुहुन्छ त्यो आफै गर्नुहुन्छ तपाईँहरू। मैले भयो मसँग बोलिदिने जवाब फेरि। धन्यवाद।
अहिले यो सिग्नेचर क्याम्पेन कहाँ पुग्यो, के गरिराख्नु भएको छ, के रेस्पोन्स आइरहेछ, तपाईँले नै सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
म आज नेचर क्याम्पको डे 70 हो, 70 दिन भइसक्दा हामीले चाहिँ उहाँहरूसँग अडिट रिपोर्ट र अरू बिचमा आएर हामीले एमआरआई मेसिन र अक्सिजन प्लान्टको विषयमा आएको थियौँ। र अडिट रिपोर्ट भन्ने कुरा चाहिँ अब यहाँको हामीले डाइरेक्ट कुलपतिलाई बुझाएर चाहिँ उहाँसँग कोअर्डिनेट गरेर त्यो टिमसँग कोअर्डिनेट गरेर पाउने कुरा हो। र आफ्टर that हामीले बुझेको जो चाहिँ बिपिकेएचएसले जवाब दिन सक्छ नि त, जस्तै कि बिपिकेएचएसले जवाब के दिन सक्छ भन्दाखेरि चाहिँ एमआरआई मेसिनको, किनभने हामीले बिपिकेएचएसलाई योभन्दा 2-3 हप्ता अगाडि नै भेटेर कुरा गरिसकेको हो क्या। के कुरा गरिसकेको भन्दाखेरि चाहिँ एमआरआई मेसिनको प्रोसेस के हुन्छ होइन, 10 वर्ष बितिसक्दा पनि एमआरआई मेसिन चाहिँ कसैले नखोजेको हो त, हामी नै आएर खोजेको हो त भन्ने खालको। फेरि हामी पनि अहिले किन आएको भन्दाखेरि अहिले गभर्मेन्ट चाहिँ हाम्रो हो क्या होइन, अहिले गभर्मेन्ट चाहिँ यो हाम्रो भनेर ठुलो आशले गर्दाखेरि हामी आएको क्या। अझै पनि घोपा क्याम्पमा चाहिँ त्यो जुन लापरवाही बेथिति भन्ने कुरा अहिले यहाँ बस्दा बस्दा पनि 2-3 वटा कम्प्लेन आइसक्यो क्या। अनि हामीले अहिले यहाँभित्र चाहिँ हामीले सुरुमा भिडियो गऱ्यौँ, त्यो पनि बन्द गरिदिनु भयो। भिडियो गरेर अब त्यहाँको सामानहरू बिग्रेको छ, जस्तै कि के के कुराहरू चाहिँ बिग्रेको छ भन्ने कुराहरू चाहिँ सार्वजनिक गर्दा उहाँहरूले हामीलाई एउटा पत्र चाहिँ नेपाल पुलिसलाई बुझाउनु भयो। तर नेपाल पुलिसले हामीलाई समन्वय गरेर पठाइसके पछाडि हामीले त्यो कुरा नगर्ने भनेर भनिसक्यौँ। तर हामीले खोजेको कुराहरू चाहिँ यो हाम्रो लागि मात्र होइन नि त होइन। अब जस्तै उहाँ हामी सबैजना यहाँ हुँदाखेरि हामीले मात्र गर्न पाउने होइन नि त होइन। र एमआरआई मेसिन आयो भने हामी यहाँ भएको र 8,000 जनालाई मात्रै गर्नु भनेर त आउँदैन पक्कै पनि। अनि त्यो आयो भने त पक्कै पनि केही हुन्छ होइन। अहिले भर्खर म यहाँ वरिपरि कुरा गर्न जाँदा पनि एमआरआई मेसिन आयो भने त एउटा राम्रो होइन, एउटा नयाँ जमात पनि एउटा हुन्छ। अक्सिजन प्लान्ट चाहिँ किन अक्सिजन प्लान्टको मेसिन हुँदा हुँदै पनि यिनीहरू प्रोडक्सन हुने, तर त्यो मेसिन चाहिँ लापरवाही होस् या के कारणले होस्, जनगुनासो चाहिँ थुप्रै छ, त्यो नबनेको नि त होइन, बनाउनु पऱ्यो नि त होइन। अब पनि गभर्मेन्टलाई चाहिँ एउटा संस्थाले नटेरिदिने कि अझै पनि म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारीलाई के भन्छु भने डरा छैन, त्यो गभर्मेन्टसँग पनि डर चाहिँ छैन यिनीहरूलाई, यिनीहरू छाडा तरिकाले अगाडि बढिरहेछ। अब हामी लेटर पर्ख्यौँ है, लेटरमा के आउँछ हाम्रो एमआरआई मेसिन भनेको ठुलो कुरा हो होइन। तर त्योभन्दा अर्को कुरा चाहिँ हामीले यो सबै कर्मचारीको चाहिँ सम्पत्ति शुद्धिकरण गरौँ न त होइन, सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन समिति होस्, छानबिन समिति बनोस् भनेर के अरे सरकारसँग हारगुहार गरिरहेछौँ, ट्राई गरिरहेछौँ। हुन्छ
आज चाहिँ यो लेटर आउने कुरा रहेछ तपाईँहरूको होइन, यसमा चाहिँ के अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
हजुर। अब त्यो कुरा त अक्सिजन प्लान्ट चाहिँ सुचारू हुन्छ होला, एमआरआई मेसिनको चाहिँ प्रक्युरमेन्ट यो डेटमा हुन्छ के भनेर हुन्छ, किनभने अहिले फेरि बिचरा निमित्त भिसी हुनुहुन्छ क्या, उहाँ निमित्त भिसी भएको कारणले गर्दाखेरि उहाँसँग पनि फुल अथोरिटी छैन। हामीले पनि उहाँसँग कोअर्डिनेट गरिदिने है भनेर पहिलेको दिनदेखि नै हामीले अब डिमान्ड चाहिँ गरेको हो। I don't know, अब त एकदम कन्फ्युज छौँ क्या, यत्रो दिन भइसक्दा पनि। अब तपाईँहरू आफै धरानको मान्छेहरू यसो विचार गर्नु न, बीपी कोइराला स्वास्थ्य विज्ञान यति ठुलो छ कि यो हस्पिटल होइन, धरानको जनताहरूलाई टेर्दैन क्या। त्यही भएर अब चाहिँ झकझगाएको हो क्या हामीले। अब चाहिँ एमआरआई मेसिन ल्याइदिऊ, गरिदेऊ, अक्सिजन प्लान्ट बनाइदेऊ होइन, एउटै कर्मचारी 10-12 वर्षसम्म बसिरहेको छ, त्यो सम्पत्ति शुद्धिकरण गरिदेऊ, छानबिन गरिदेऊ भनेको हो क्या। हजुर भन्नुहोस् त।
तत्कालीन अवस्थामा सुदन गुरुङले पनि सयौँ दिनसम्म चाहिँ आन्दोलन गरे। अहिले स्वयं सुदन गुरुङ गृहमन्त्री भइसकेको छ अथवा उहाँको पार्टी सत्ता पक्षमा छ।
हो
के लाग्छ तपाईँलाई चाहिँ अब सुध्रिन्छ होला त? हुन त भर्खर भर्खर हो, अहिले नै अब एकैचोटि सुध्रिन्छ भन्ने होइन।
यस्तो यस्तो
यो विषयमा सुदन गुरुङसँग तपाईँहरूको भेट भएको भएन, कुरा भएको भएन, के छ?
यस्तो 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 सुदन गुरुङ भएको भए चाहिँ भेट हुन्थ्यो होला, तर गृहमन्त्री, एउटा देशको गृहमन्त्री भइसके पछाडि मलाई च्यानल वाइज भेट्ने के भेट्ने प्रोसेस आफ्नो ठाउँमा होला। हामीले त्यो प्रोसेस पनि अब हामीले 10,000 सिग्नेचर पुऱ्याइसके पछाडि चाहिँ हामीले माइती घरमा लगेर एकचोटि एक दिन दुई दिन कति दिन हुन्छ त्यो सिग्नेचर गर्ने हो। त्यस पछाडि हामीले हाम्रो यो लेटर चाहिँ कहाँ बुझाउनु पर्ने हो त, उहाँ पनि समन्वय गरिरहेको छौँ। हाम्रो तपाईँको हाम्रो धरानबाट हाम्रो माननीय रमेश प्रसाई दाईसँग पनि समन्वय गरिरहेको छौँ। उहाँले पनि आफ्नो सभापति भेटाउँछु भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग भनेको चाहिँ छानबिन समिति बनाऊ, अब नयाँ सरकार हो, यहाँ भएको जति पनि घोटाला भएको छानबिन समिति बनाएर हेर न एकचोटि भन्ने कुरा मात्र हो क्या। को कर्मचारी कति पानीमा भिजेको छ भनेर मैले अस्ति पनि उहाँ भिसी अफिसमै भनिदिएको, धरानलाई थाहा छ नि त कस्तो भ्रष्टाचारीहरू छन् भनेर। तर केही पनि भएको छैन। फेरि छानबिन समिति बनि पनि सक्यो क्या, छानबिन समिति बनिसक्यो नि त होइन। सरकारले एउटा सम्पत्ति आयोग बनाएको छ, छानबिन आयोग, त्यो आयोगले चाहिँ अलिकति यो चाहिँ ठुलो संस्था हो, एकचोटि हेरिदिनु पऱ्यो भन्ने कुरा हो। ट्राई गर्दैछौँ, let's see, let's hope for the best. धराने मान्छेलाई चाहिँ झन् धराने जति हुनुहुन्छ उहाँले सपोर्ट गर्नुको नकारण चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, एकजना माननीय आउनुभयो, कराउनु भयो, उफ्रिनु भयो, ठाउँमा पुग्नुभयो, फर्केर हेर्नु भएन, उहाँले गर्दा त सुध्रेको छैन होइन।
अब यो
सुदन गुरुङ गृहमन्त्री भइसक्यो, उहाँले गर्दा त सुध्रेको छैन, यो चार पाँचजना केटाहरू धरानमा आएर उफ्रेर सुध्रिन्छ होला त भनेर पनि एउटा उहाँहरूले जुन एउटा त्यो हामीलाई एउटा इमेजिनेसन गर्नु भएको छ, यिनीहरूले गरेर हुँदैन भन्ने खालको कुरा, उहाँहरू गलत हो क्या।
अड्कलबाजी गरेको हुनसक्छ।
हामी गरेर देखाउँछौँ, सम्पत्ति सूचीकरण छानबिन भएर हुन्छ क्या।
अब यो तपाईँहरूले 9000 भन्दा बढीको हस्ताक्षर सङ्कलन गरेर बुझाउँदै हुनुहुन्छ होइन? तपाईँ आफैले पनि भन्नुभयो यहाँनिर चाहिँ एकदम अब उहाँहरू चाहिँ टेर्दै नटेर्ने कुरा पनि तपाईँले प्रश्न पनि भनिसक्नुभयो। यो हस्ताक्षर सङ्कलन गरेर नटेरेको खण्डमा के हुन्छ त अब? अब पनि चाहिँ अब
बडाई शुभकामना जनाउँछु। अस्ति आउनु भनेको माथि भ्याइएन, अहिले यहाँ
ए हजुर, यस्तो हो, तपाईँले भनेको क्वेसन चाहिँ यति गर्दा गर्दै पनि भएन भन्ने कुरा हुन्छ। हामीले लगेर यो कुरा चाहिँ बिपिकेएचएसको तपाईँहरूलाई थाहा छ कि छैन, सबैभन्दा हेडमा कुलपति हुनुहुन्छ, प्रधानमन्त्री हो। त्यो लगेर हामीले उहाँलाई नै बुझाउने हो, उहाँलाई बुझाउने हो होइन। हाम्रो स्वास्थ्य तथा शिक्षा उहाँ बुझाउने हो।
स्वास्थ्य मन्त्री
अनि उहाँ बुझाइसके पछाडि चाहिँ कमसेकम हामी उहाँबाट गरिसकेपछि छानबिन समिति धरानमा चाहिँ 10,000 जना मान्छेले हाँड गुहार गरेर यो हस्पिटललाई बचाइदेऊ, हेरिदेऊ भनिसकेपछि ढिलो चाँडो कोअर्डिनेट त हुन्छ होला नि त। एक न एकजना प्रतिनिधि आएर हामीलाई यस्तो हो, यसरी गर्ने, अगाडि बढ्ने भन्ने त हुन्छ होला नि त होइन। अब त्यस्तो गर्दै नगर्ने, नआउने भन्ने छैन, एउटा होपले गर्दा आएको। नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टले हामीलाई पक्कै पनि साथ दिनुहुन्छ होइन, किनभने पुरानोबाट फ्रस्ट्रेसनबाट यो गभर्मेन्ट नयाँ हो नि त होइन। एउटा न्यू गभर्मेन्ट भएको कारणले गर्दाखेरि हामीलाई एउटा होप भएको कारणले गर्दाखेरि हामी आएको हो। अब लेटर पर्ख्यौँ न है, लेटर पर्ख्यौँ।
अब हर्क साम्पाङ पनि तत्कालीन अवस्थामा मेयर हुनुभन्दा अगाडि उहाँले यहाँको व्यथितिको लागि पनि आवाज उठाउनुभयो, फेरि पनि मेयर हुनुभयो, अहिले उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ।
उहाँले पनि बोल्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ होइन।
हजुर।
अब एकैचोटि ड्रास्टिकल चेन्ज चाहिँ आउँदैन, तर हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि छानबिन समिति। छानबिन समिति नबनेको पनि होइन, फेरि पहिला गभर्मेन्टमा हुँदाखेरि, कङ्ग्रेस गभर्मेन्टमा हुँदा पनि बनेको, फेरि हाम्रो के अरे एमालेको सरकार हुँदा पनि बनेको, तर निष्कर्ष निस्केन क्या।
त्यो चाहिँ एउटा जुन आन्दोलनकारीहरू छ उहाँहरूलाई चाहिँ अलिकति थुमथुमाउने जस्तो मात्रै देखियो लगभग लगभग, होइन र?
हो हो हो।
किनभने काम नगरेपछि त्यो निष्कर्ष नपुग्दाखेरि चाहिँ त्यही देखिन्छ नि त।
तर योपालि चाहिँ हाम्रो गभर्मेन्टले होइन एउटा न्यू फ्रेसर्स भन्छ नि त, फ्रेसर्स हुनुहुन्छ, छानबिन समिति निष्पक्ष ढङ्गले सम्पत्ति छानबिन गर्नुभयो भने हामीलाई डाटा यति आउँछ, यति आउँछ भित्रबाट होइन, के गर्ने अब त्यो लगेर हामीले प्याच बोल्नु पनि मिलेन, बोलेर फोटो हाल्ने क्रममा हामीलाई पुलिस केस पनि लागेको। संयम हामी एकदम 70 डेज भयो, काहीँ त्यस्तो केही गरेको छैन। हस्पिटलसँग, हस्पिटल जस्तो चिजमा हामी सेन्सिटिभ भएर बसिरहेको छौँ, आवाज पनि ठुलो गरेका छैनौँ, साइलेन्टली आफ्नो ठाउँमा प्रोटेस्ट गरेर बसिरहेछौँ, सिग्नेचर कलेक्सन गरिरहेछौँ, पब्लिक अवेरनेस गरिरहेछौँ होइन। त्यति नै हो। अब हामीले खोजेको कुराहरू चाहिँ छानबिन हुनु पऱ्यो, को भ्रष्टाचारी, को कर्मचारी राम्रो नराम्रो। अहिले नयाँ भिसीको कुरामा पनि हामी छक्क परिरहेछौँ, यो गभर्मेन्टले के गरेर चाहिँ भिसी छान्दैछ होइन, के गभर्मेन्ट कसरी छान्दैछ भन्ने कुरा योमा पनि अब्जेक्सन हुन्छ हाम्रो। किनभने 8,000 9,000 जनासँग म त प्रत्यक्ष भेटेको छु क्या, सबैले डाटा दिनुभएको छ क्या, सबैलाई सुध्रियोस् नै भन्ने छ, तपाईँहरूले त्यो गरिदिनुमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ पनि भन्नुभएको छ। उहाँहरूको राइट रङ सबै कुरा भन्दा भन्दै पनि अहिलेको भिसी चाहिँ उहाँको निमित्त भिसी हो बिचरा, उहाँको पनि खासै त्यो हुन्छ नि फुल पावर फुल अथोरिटिजमा आउनु भएको भिसी होइन, भाइस चान्सलर उहाँ होइन। उहाँले हामीलाई सहयोग गरिदिनु भयो, एकचोटि भेटिदिनु भयो। अब हामीले नयाँ भिसी छान्ने क्रममा हामीले अब सरकारलाई एकचोटि झकझगाउनु पर्ने देखियो, किनभने सर्ट लिस्टिङहरू पनि हामीलाई आउँछ नि त, यति डाटा आउँछ नि, यति डाटा आउँछ नि होइन। अब त्यो भन्नु पो मिल्दैन त होइन, भन्यो भने फेरि अर्को केस आउला।
भने जे भए पनि अब यो नयाँ सरकार छ, नयाँ सरकारबाट तपाईँहरू आशावादी हुनुहुन्छ र यो बीपी कोइराला सत्य विज्ञान प्रतिष्ठान पक्का पनि सुध्रिन्छ भन्ने आशावादीमा हुनुहुन्छ।
आशावादी भएर कसो नसुध्रेला त हौ, कसो नसुध्रेला त भन्ने, छानबिन समिति नै बनिसकेपछि कसो नसुध्रेला होइन। सबै
त्यसो त पटक पटक अब यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्ने कारबाही चलाउने पनि भएको छ। यसभन्दा अगाडि एकजना भिसीलाई त सर्वोच्च अदालतबाट उहाँले भ्रष्टाचार गरेको ठहर पनि गरिएको थियो, होइन र?
गभर्मेन्ट कसको थियो त?
भनेपछि गभर्मेन्टको अन्डरमा छ, त्यो कारणले गर्दा ढाक्सो भइरहेको छ।
गभर्मेन्टकै मातहतमा भएर त यो तपाईँलाई यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कति शक्तिशाली छ भनेर तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल। पहिला सुरुमा हाम्रो प्रधानमन्त्री, कुलपति होइन, त्यस पछाडि हाम्रो शिक्षा तथा स्वास्थ्य के आउनुहुन्छ, त्यस पछाडिको चेन हो क्या, ऋषि हो, भाइस चान्सलर भनेपछि उहाँको एउटा डेजिग्नेसनको हिसाबमा उहाँ कहाँ हुनुहुन्छ होइन।
स्वास्थ्य मन्त्री मात्र बिसी
र पहिलाको गभर्मेन्टमा भएको कुराहरू पनि अब यस्तै कारणले गर्दाखेरि चाहिँ जुन त्यो पुरानो गभर्मेन्ट थियो त्यही कारणले गर्दा पनि हामीलाई त्यति बेला आशै थिएन, तर यो गभर्मेन्टले त गर्छ नि त, ढिलो भयो भनेर क्या हामीले चाहिँ एकैचोटि खोजेको होइन, 81 82को गर सुरुमा होइन, त्यस पछाडि 80तिर लाग्यो, 79तिर लाग्यो भनेको क्या, त्यति पैसा निस्किन्छ अरे, अर्को बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ अरे भन्ने कुरा छ भित्रैबाट
त्यतिसम्मको भ्रष्टाचार गरेको छ।
गरेको छ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्को बन्छ क्या।
त्यतिसम्म हुन्छ।
यहाँलाई समय र संवादको लागि अहिलेलाई धन्यवाद।